गैडाकोट वार्ड नम्बर 7 र वार्ड नम्बर 8 मा अत्याधिक मात्रामा धान उत्पादन हुने गर्दछ। जमिनहरूमा पर्याप्त मात्रामा उर्वरा शक्ति भएको र सिँचाइको राम्रो व्यवस्था भएका कारण धानको उत्पादन राम्रो हुने गरेको गैडाकोट कृषि शाखा प्रमुख राजु प्रसाद शर्माले जानकारी दिनुभयो। तर केही समय यता गैडाकोट नगरपालिकामा धानमा गवारो किराहरू देखिएकाले यसको उत्पादन घट्ने हो कि भन्ने चिन्ता भने देखिएको उहाँ बताउनुहुन्छ। धानमा लागेका किरालाई नष्ट गर्नका लागि किसानहरूले घाम अस्ताउन लागेका बेलामा विषादीको प्रयोग गरी धानमा लागेको गवारो किरालाई नष्ट गर्नुपर्ने उहाँको भनाइ छ। यस्तै गैडाकोट वार्ड नम्बर 1 देखि वार्ड नम्बर 5 सम्म धानको उत्पादन सामान्य रहेको उहाँले बताउनुभयो। वार्ड नम्बर 9 र वार्ड नम्बर 10 मा पनि धान कम उत्पादन हुने र वार्ड नम्बर 11 देखि वार्ड नम्बर 18 सम्म भने धानको उत्पादन एकदम राम्रो हुने गरेको उहाँले जानकारी दिनुभयो। यसअघि नगरपालिकाले तथ्याङ्क सङ्कलन नगरेकाले डाटामा उत्पादन प्रस्तुत गर्न नसकिएको बताउँदै उहाँले यो वर्षदेखि सबै तथ्याङ्क सङ्कलन गर्ने जानकारी दिनुभयो।